छ दिपेनजीलाई सामाजिक सञ्जालमा।
धन्यवाद।
म प्रस्तुतकर्ता बलराम यादव यहाँलाई विराटनगर महानगरपालिका सम्बन्धी केही प्रश्न राख्दछु। अहिले विराटनगर महानगरपालिकालाई स्वच्छ, सुन्दर, हराभरा बनाउने अभियानमा यस महानगरका प्रमुख मेयर साहब नागेश कोइरालाज्यू दिन रात नभनी अहोरात्र लागि परिराख्नु भएको छ। तपाईँको विचारमा यस अभियान अन्तर्गत भनेअनुसार काम भइरहेको छ कि छैन, यसको विषयमा केही भनिदिनु।
धन्यवाद, तपाईँले राम्रो प्रश्न गर्नुभयो। वास्तवमा विराटनगर महानगरपालिकालाई विराटनगर महानगरपालिकाका मेयर साहब नागेश कोइरालाज्यूले दिनरात नभनी अहोरात्र खटी यस महानगर स्वच्छ, सुन्दर, हराभरा रूपमा जुन अभियान चलाइराख्नु भएको छ, वास्तवमा त्यसै अनुसारको कार्य भइरहेको छ। किन भन्छ भने विराटनगर रानीदेखि लिएर विराट महानगरपालिका ढाडसम्मको अहिलेको अवस्था हेर्दाखेरि तपाईँलाई जताततै पहिले फोहोर धुलो धुवा हुन्थ्यो भने अहिले स्वच्छ, सफा, हराभरा, सुन्दर विराटनगरमा परिणत हुने अवस्था गइरहेको छ। त्यसै अनुसारको तपाईँको एयरपोर्ट क्षेत्र लाइनमा हेर्नुहोस्, एयरपोर्टलाई पनि एउटा नमुनाको रूपमा एउटा प्रवेशद्वारलाई जुन बनाइएको छ, जुन दिनरात दिनभरिको समयमा एउटा हेर्नको लागि एउटा र रातिको समयमा एउटा पर्यटकको रूपमा एउटा स्थापितको रूपमा देखिएको छ। त्यसै अनुसारको काम गरे अनुसारको तपाईँको अहिले विभिन्न क्षेत्रमा भनौँ, पार्किङको क्षेत्रमा उहाँले काम गर्नुभएको छ। विराटनगरलाई
प्रसङ्गमा तपाईँलाई मैले बिचमा अझ अतिरिक्त प्रश्न सोध्दछु। विकास सँगसँगै कहीँ कतै महानगरपालिकाको कार्यप्रति सामाजिक सञ्जाल, पत्र पत्रिका, टेलिभिजनमा महानगरवासीको गुनासो पनि सम्प्रेषण हुने गरेको देखिन्छ, यसको विषयमा केही भन्नुहुन्छ?
पक्कै पनि अहिलेको जुन सम्प्रेषण के विषयमा भइरहेको छ भन्दाखेरि महानगरपालिकाको महानगरवासीको गुनासो। महानगरपालिकाले तपाईँलाई जुन अहिले जुन छुट्टै पार्किङ व्यवस्था गरेको, जुन एउटा छुट्टै स्थानमा पार्किङ व्यवस्था गरेको छ विभिन्न ठाउँहरूमा, त्यस ठाउँमा पार्किङ स्थलमा जुन पार्किङ गर्ने गरेर दुई किसिमको पार्किङ व्यवस्था गरेको जस्तो देखिन्छ। एउटा भनेको तपाईँको सरकारी कार्यालयहरूका जति पनि सवारी साधनहरू छन् ती तपाईँको जुन निषेधित क्षेत्रमा पार्किङ हुँदा पनि त्यसलाई महानगरपालिकाका खटाइएका कर्मचारीहरूले व्यवस्था गर्ने। अनि त्यस
प्रसङ्गमा दिपेनजीलाई मैले बिचमा अझ अतिरिक्त प्रश्न सोध्दछु। विकास सँगसँगै कहीँ कतै महानगरपालिकाको कार्यप्रति सामाजिक सञ्जाल, पत्र पत्रिका, टेलिभिजनमा महानगरवासीको गुनासो पनि सम्प्रेषण हुने गरेको देखिन्छ, यसका विषयमा केही भन्नुहुन्छ?
पक्कै पनि सकारात्मक कार्य गर्दाखेरि नकारात्मक समस्याहरू पनि आउँछ, तर त्यस्ता समस्याहरूको बिचमा महानगरपालिकाका प्रमुख मेयर साहबले यस विषयमा पनि केही उहाँले अनुसार महानगरपालिकाका एकछिन काट्नु।
पक्कै पनि।
पक्कै पनि महानगरपालिकाप्रति जनगुनासो बढिरहेको छ। कुन विषयमा जनगुनासो बढिरहेको छ भन्दाखेरि जुन अहिले महानगरपालिकाले एउटा ट्राफिक निषेधित क्षेत्रको रूपमा जुन एउटा पार्किङ निषेधित क्षेत्रको रूपमा महानगर छुट्टै पार्किङको व्यवस्था गरी त्यहाँ पार्किङ स्थलको निर्माण गरेर त्यहाँ पार्किङ व्यवस्था गरेको छ। त्यसै पार्किङ अनुसार दुई किसिमको उसले व्यवस्था गरेको देखिन्छ। निषेधित क्षेत्र गरिएका स्थानहरूमा सरकारी कार्यालयका सवारी साधनमा पार्किङ गर्दाखेरि महानगरपालिकाको ध्यान आकर्षण त्यहाँ नहुने देखिन्छ। त्यसै अनुसार व्यक्तिगत जुन महानगरपालिकाका सेवाग्राही भनौँ या महानगरपालिकाका बासिन्दाहरूको चाहिँ पार्किङ निषेधित क्षेत्रमा हुन गएको देखेमा त्यहाँ चाहिँ जरिमाना लगाउने जुन व्यवस्था गरेको छ। त्यसै अनुसार दोहोरो किसिमको यो जुन चरित्र जुन महानगरपालिका देख्छ यसलाई चाहिँ सुधार्नुपर्ने आवश्यक देखिन्छ।
पार्किङको विषयमा सुधार्ने क्रमको विषयमा भन्नु नै भयो। अनि योभन्दा पहिला पार्किङ हुने स्थलमा मोटरसाइकल राख्ने पार्किङ जुन एउटा लाइन खिचिएको हुन्छ त्यो छँदैछ। त्यो भएको हुनाले कतिपय जनमानस अब त्यो बाइक राख्न झुकिएर पनि राख्छन्, त्यसमा पनि समस्या आउँदै गरेको छ। यसको विषयमा कसरी त्यसलाई सुधार गर्नुपर्छ?
पक्कै पनि त्यसमा पनि समस्या आइरहेको छ, किनभने महानगरपालिकाले भर्खर चलाएको अभियान जुन पार्किङ निषेधित क्षेत्र जुन महानगरपालिकाभित्र एउटा छुट्टै स्थानमा गर्ने व्यवस्था गरेको छ। त्यसै अनुसारको जुन महानगरपालिकाभित्रमा पार्किङ स्थलको रूपमा जुन बनाइएका जति पनि जेब्रा क्रसिङहरूको छेउछेउमा रहेका पार्किङ स्थल, त्यसमा जनमानिसहरू झुकिने गरेर पुनः पार्किङ गरेको देखिन्छ। त्यस्ता पार्किङ गरेको स्थानहरूमा महानगरपालिकाले त्यसलाई एउटा जनचेतनाको रूपमा यसरी यो पार्किङ क्षेत्र नगर्नुहोस् भनेर एउटा अभियानको रूपमा पनि सञ्चालन गर्नुपर्ने देखिन्छ र त्यसलाई बिस्तारै बिस्तारै जनमानसमा चेतना हुन्छ र पार्किङ गर्ने स्थानमा पार्किङ गर्नुपर्छ भन्ने उहाँहरूमा बोध भयो हुने हुनाले त्यसलाई चाहिँ क्रमिक रूपमा महानगरपालिकाले सुधार गर्दै लानुपर्छ भन्ने मेरो चाहिँ उत्तर रहेको छ।
त्यसै महानगरपालिकाको विकास सँगसँगै अब सफा सुन्दर हराभरा बनाउने प्रक्रियामा जस्तै मठ मन्दिरका छेउमा माग्ने मान्छे बसेका हुन्छन्, त्यसलाई व्यवस्थित बनाउनको लागि के भन्नुहुन्छ?
अब जुन महानगरपालिकाले एउटा स्वच्छ सुन्दर हराभरा रूपमा जुन महानगर अभियान चलाए सँगसँगै जुन अहिले जुन मन्दिर मठ मन्दिरहरूमा रहेका जति पनि वृद्ध, अपाङ्ग, अनि त्यसपछि अर्को के भन्छु,
त्यसै गरी दिपेनजीलाई मेरो अर्को प्रश्न रहेको छ। यसै प्रसङ्गमा तपाईँलाई मैले बिचमा अझ अतिरिक्त प्रश्न सोध्दछु। विकास सँगसँगै कहीँ कतै महानगरको कार्यप्रति सामाजिक सञ्जाल, पत्र पत्रिका, टेलिभिजनमा महानगरवासीको।